खेदिरहेछ। दर्शकवृन्द, अहिले चाहिँ कफ्र्यू जारी भएको तर्फ चाहिँ प्रहरीहरू चाहिँ परिचालन, आर्मीहरू चाहिँ एपिएफ चाहिँ परिचालन भइसकेको छ र अगाडि गाडी चाहिँ जानु नदिएकोले गर्दाखेरि उहाँहरू झरेर हिँडेरै अगाडि बढिरहनु भएको छ।
असुर ग्यासहरू फालिरहनु भएको छ होइन, त्यो चाहिँ अलिकति अनफेयर भइरहेछ। एक्सेप्ट that अब भइरहेछ, जे होस् आवाज उठाउँदैछौँ।
एकदमै
देश छोड, देश छोड, रमाइलो।
कस्तो भइरहेछ? के छ त, के छ सरकारलाई भन्नु अब?
के छ भन्दाखेरि होइन, देश छोड्नु पर्यो, अनि त्यसपछि राम्रो राम्रो नेता बस्नु पर्यो, हुनु पर्यो।
हजुर।
स्विस ब्याङ्कको पैसाले पुगिसक्यो बाबु, हाम्रो ट्याक्स धेरै खायो।
अनि कफ्र्यू पनि जारी भएको छ होइन, के भन्नुहुन्छ?
हजुर, घर कसरी जाने अब? घर कसरी जाने? अब एउटा एरोप्लेन ल्याइदिनु पर्यो है। घर कसरी जाने अब? कफ्र्यू लाग्यो, गाडीमा आउनु पर्यो।
एक्ज्याक्टली होइन,
बालेन शाह कता हुनुहुन्छ?
संसद भवन अगाडि चाहिँ यो टाइममा चाहिँ कफ्र्यू जारी भइसकेको छ र अहिले आर्मी चाहिँ बोलाइरहेको अवस्थामा अनमनगर क्षेत्रबाट चाहिँ आइरहेको आर्मीको गाडीलाई चाहिँ रोकिएको छ अनि गो ब्याक आर्मी भन्दै यहाँनिर नारा चाहिँ लगाइरहनु भएको छ। जेन–जी पुस्ताहरूले देखिरहनु भएको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
दर्शकवृन्द, अहिले चाहिँ संसद भवन अगाडिदेखि चाहिँ कफ्र्यू जारी भइसकेपछि गाडीलाई चाहिँ ब्याक गर्दै ल्याइराखेको छ। एक युवाहरूको जमात चाहिँ लगभग आज मान्छेहरू लगभग कति चाहिँ थियो होला?
30,000। 30,000
30,000? 30,000 भन्दा पनि बढी थियो होला है अन्दाजी।
बढी होला।
कति लगभग थियो होला दाइ?
होला, लगभग 40,000को आसपासमा छ होला। कोटेश्वरबाट ल्याएर माइतीदेवीसम्म छ त्यो भिड, एकदम ठुलो बाँस छ क्या चोकमा।
ठुलो ठुलो एकदमै।
त्यो मैले पनि भिडियो बनाएको थिएँ मानेश्वरको।
ए
गाडी
छैन, यतादेखि जाऊँ न।
यस्तो मास छ चोकमा, यो कोटेश्वरसम्म छ यो
ए बाफरे बाफ, 40।
संसद भवन अगाडिको 40को आसपासमा होला। त्यो क्याम्पस टोटल स्कुल आएको छ त्यहाँ, अस्ति हानेर यता निस्किन्छ केटाहरू सबै। वाल त्यहाँको यतापट्टिको सबै त्यो वाल भाँचेर छिर्न खोजिरहेको भित्र। पुलिसहरू घर चढ्नु भयो क्या, हान्छ पुलिसहरू ढुङ्गा ढुङ्गाले। गो ब्याक भयो, गो ब्याक गरेर रहेछ कि त्यही भएर
दर्शकवृन्द, अहिले चाहिँ गो ब्याक आर्मी भनेर जेन–जी पुस्ताका केही व्यक्तिहरू चाहिँ सडकमै बसिरहनु भएको छ।
अगाडि फर्किरहेको छु।
सडकमै
भइरहेछ, आवाज उठाउँदैछौँ।
एकदमै अभियसली। अनि अहिले अब एकदमै तनावग्रस्त पनि भयो होइन, अनि अहिले चाहिँ के भइरहेछ अलिकति अपडेट?
हजुर, अब अहिले चाहिँ हामीले यहाँ आर्मीको गाडीहरू अगाडि हुनुहुन्छ, हामीले गो ब्याक आर्मी भन्दैछौँ। Let's see.
okay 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 दर्शकवृन्द, अहिले चाहिँ गो ब्याक आर्मीको नारासहित चाहिँ आर्मीको गाडीलाई चाहिँ रोकिराखे, गो ब्याक आर्मीको नारासहित। ओके दर्शकवृन्द, अहिलेको परिदृश्यको कुरा गर्ने हो भनेदेखि बानेश्वर संसद भवन अगाडि चाहिँ यो टाइममा चाहिँ कफ्र्यू जारी भइसकेको छ र अहिले आर्मी चाहिँ बोलाइरहेको अवस्थामा अनमनगर क्षेत्रबाट चाहिँ आइरहेको आर्मीको गाडीलाई चाहिँ रोकिएको छ। अनि गो ब्याक आर्मी भन्दै यहाँनिर नारा चाहिँ लगाइरहनु भएको छ जेन–जी पुस्ताहरूले देखिरहनु भएको छ। आराध्य के छ?
एकदम ठिक छ दाइ,
ल भइरहेछ नि, नारा लगाइरहेछौ, के के छ नारा?
एकदम भइरहेछ। नारा अब हाम्रो के भन्नु, सबैले थाहा नै छ त।
अह एकदम ल। स्थिति तनावग्रस्त भएको छ।
केपी चोर देश छोड।
जाम जाम ऊ खेदिरहेछ, होइन भगाइरहेछ।
हो यता हेर, यहाँ हेर, हेर मेरो हात हल्लिरहेको छ यहाँ कर्नरमा हेर।
कर्फ्यू लागिसकेपछि यसरी खेताइराखेको अवस्था छ।
देश छोड, देश छोड, रमाइलो।
कस्तो भइरहेछ? के छ त, के छ सरकारलाई भन्नु अब?
के छ भन्दाखेरि होइन, देश छोड्नु पर्यो, अनि
देश छोड, देश छोड यार।
अह
त्यसपछि राम्रो राम्रो नेता बस्नु पर्यो, हुनु पर्यो।
हजुर।
स्विस ब्याङ्कको पैसाले पुगिसक्यो बाबु, निस्क क्या देशबाट।
हाम्रो ट्याक्स धेरै खायो।
अनि अब कफ्र्यू पनि जारी भएको छ होइन, के भन्नुहुन्छ?
हजुर,
घर कसरी जाने अब? घर कसरी जाने?
अब एउटा एरोप्लेन ल्याइदिनु पर्यो है।
मम्मीको फोन आएको आएछ, घर कसरी जाने अब? कर्फ्यू लाग्यो, गाडीमा आउनु पर्यो।
एक्ज्याक्टली होइन।
बालेन शाह कता हुनुहुन्छ?
ओके हस् ल, टेक Care है, एकदमै संयमित हुनु ल।
हस्, thank you. हस्।
लाइभ गरेको थिएँ नि त।
कतिले हेऱ्यो दर्शकवृन्द? अहिले चाहिँ कफ्र्यू जारी भएको तर्फ चाहिँ प्रहरीहरू चाहिँ परिचालन, आर्मीहरू चाहिँ एपिएफ चाहिँ परिचालन भइसकेको छ र अगाडि गाडी चाहिँ जानु नदिएकोले गर्दाखेरि उहाँहरू झरेर हिँडेरै अगाडि बढिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामीले थापागाउँ एरियाबाट देखाइरहेका छौँ र अहिले संसद भवनतर्फ जेन–जी पुस्ताका आन्दोलनकारीहरू अगाडि बढिरहेछन् र छेउछेउबाट चाहिँ एकदमै एपिएफ अगाडि बढिरहनु भएको छ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ दर्शकवृन्द। स्थिति एकदमै तनावग्रस्त अवस्थामा रहेको छ म्याक्सिमम धेरै। र सुन्नमा आएअनुसार चाहिँ आजको यो जेन–जी पुस्ताको चाहिँ आन्दोलनमा चाहिँ तपाईँको लगभग 40,000 मान्छे चाहिँ लगभग सहभागी भएको भन्ने चाहिँ कुरा पनि आयो। गाडीलाई चाहिँ, आर्मीको गाडीलाई चाहिँ गो ब्याक भन्दै नारा लगाउँदै ब्याक गराइसकेको छन् र त्यहीँनिर गाडी छोडेर चाहिँ हिँड्दै हिँड्दै अगाडि बढ्नु भएको थियो। दर्शकवृन्द, यहाँदेखि चाहिँ उतातिर जेन–जी पुस्ताका आन्दोलनकारीहरूले चाहिँ यहाँदेखि गाडी चाहिँ जान नदिइसकेपछि यहीँदेखि पुरै गस्ती टोली बनेर चाहिँ एपिएफ चाहिँ अगाडि बढाएको थियो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।